विज्ञहरूको समूह बनाएर चाहिँ स्क्रिनिङ गर्ने, सर्टलिस्ट गर्ने भनेका छौँ। भागबण्डाबाट होइन चाहिँ मेरिटको आधारमा, उत्कृष्टताका आधारमा चाहिँ विश्वविद्यालयको उपकुलपतिहरू हामी अब आगामी 5 वर्षमा चाहिँ त्यसरी बढाउँदै लान्छौँ। कर्मचारीहरूलाई त गाइड गर्ने भनेको नेतृत्वले नै हो। योभन्दा अगाडि गाइडै गर्न सकेको छैन, त्यसले गर्दाखेरि कर्मचारीहरूले पनि आफ्नो जति प्रतिभा जुन छ त्यो देखाउन सक्नुभएको छैन। एकदमै मोटिभेटेड पहिलादेखि कर्मचारीहरू हुनुहुन्छ, उहाँले एकदमै उत्साहका साथ काम पनि गरिराख्नु भएको छ र हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। योभन्दा अगाडि उहाँलाई मोटिभेसनै नभएको रहेछ। चरम राजनीतिकरण भएको छ विश्वविद्यालय। त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ। नेपालभरिको सबै विश्वविद्यालयका पदाधिकारीहरूको पदमुक्त हुनुभएको छ। सरसम्मान सहित हामीले उहाँहरूले राम्रो काम गर्नुभयो अथवा गर्नु भएन भनेर अहिले उहाँहरूलाई पदमुक्त गरेका होइनौँ। नेपालको इतिहासमै पहिलो पटक सम्भवतः त्रिभुवन विश्वविद्यालयमा खुल्ला कम्पिटिसन मार्फत उपकुलपतिको लागि 50 जनाले चाहिँ आवेदन दिनुभएको छ। नेपालभरिको विश्वविद्यालयमा चाहिँ हामीले राजनीतिकरण, अहिले चरम राजनीतिकरण भएको छ विश्वविद्यालय। त्योबाट मुक्त गर्नको लागि चाहिँ हामीले विद्यालयलाई प्राज्ञिक मात्र बनाउने, त्यसलाई प्रोफेसनल मात्र बनाउने भनेर चाहिँ हामीले अगाडि काम गरिरहेका छौँ। त्यसले गर्दा अहिले हालको लागि चाहिँ नेपालभरिको सबै विश्वविद्यालयका पदाधिकारीहरूको पदमुक्त हुनुभएको छ। सरसम्मान सहित हामीले उहाँहरूले राम्रो काम गर्नुभयो अथवा गर्नु भएन भनेर अहिले उहाँहरूलाई पदमुक्त गरेका होइनौँ। उहाँहरूलाई सम्मान साथ अब चाहिँ यसलाई अलिकति प्रोफेसनल ढङ्गमा, अलिकति निष्पक्ष ढङ्गमा, अलिकति चाहिँ प्राज्ञिक ढङ्गमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर पदमुक्त गरेका छौँ। र त्यसको पद पूर्ति गर्नको लागि चाहिँ हामीले ओपन कल मार्फत, फ्री कम्पिटिसन मार्फत नेपालभरिको विश्वविद्यालयमा चाहिँ उपकुलपतिहरू नियुक्ति गर्ने हामीले प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। र अहिले हामीले पहिलो चरणमा त्रिभुवन विश्वविद्यालय सहित 8वटा, अन्य 7वटा गरेर 8वटा विश्वविद्यालयमा चाहिँ उपकुलपतिको खुला विज्ञापन ओपन कल गरेका थियौँ। र नेपालको प्राज्ञिक समूह प्रोफेसरहरू यसमा किन उत्साहित हुनुहुन्छ भन्ने कुरा पनि देखिन्छ भने नेपालको इतिहासमै पहिलो पटक सम्भवतः त्रिभुवन विश्वविद्यालयमा खुल्ला कम्पिटिसन मार्फत उपकुलपतिको लागि 50 जनाले चाहिँ आवेदन दिनुभएको छ। हामीले विज्ञापन खोलेको 8वटा विश्वविद्यालयमा 218 जनाको चाहिँ खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति बन्नको लागि चाहिँ आवेदन परेको छ। त्यसले के देखाउँछ भने अब अहिलेको प्राज्ञिक समूह चाहिँ अहिलेको सरकारले चाहिँ निष्पक्ष गर्छ। जुन यो अहिले छ, हामीले सर्च कमिटी मार्फत विज्ञहरूको समूह बनाएर चाहिँ स्क्रिनिङ गर्ने, सर्टलिस्ट गर्ने भनेका छौँ। त्यसलाई चाहिँ निष्पक्ष हुन्छ भनेर उहाँले चाहिँ पत्याएर यत्रो उत्साहका साथ चाहिँ धेरैभन्दा धेरै आवेदन आएको रहेछ। यसले गर्दा चाहिँ अब यसपछिको चरणहरूमा विश्वविद्यालय पनि बिस्तारै।